In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा समसामयिक राजनीतिका विविध विषय, विविध पक्षका बारेमा हामी कुराकानी गर्नेछौँ र आजको बसाइमा पनि हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। जस्तो यहाँ सबैलाई जानकारी नै छ कि सिङ्गो देश निर्वाचनमय बनिसकेको छ, चुनावमय बनिसकेको छ। सम्पूर्ण राजनीतिक दलहरू र तिनका उम्मेदवारहरू, कार्यकर्ताहरू, नेताहरू सबै चुनावी प्रचार प्रसारमा जनताको घर दैलोमा, मतदाताको घर दैलोमा मतदातासँग मत माग्नका लागि लागि परेका छन्। यो देशव्यापी व्यस्तता हो अहिले राजनीतिक कर्मीहरूको लागि। हामी यही सन्दर्भमा आधारित रहेर कुराकानी गर्नेछौँ र आजको हाम्रो बसाइमा एकजना अतिथि हुनुहुन्छ। चुनावभन्दा केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल दुईटा पार्टी एक भएर बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एकजना हामीसँग हुनुहुन्छ, सुशील श्रेष्ठ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले सिङ्गो देश चुनावमय बनिसक्यो।
हजुर,
तपाईँहरूलाई चुनावी व्यस्तताले कतिको गाजेको छ, कतिको च्यापेको छ?
होइन, व्यस्तता छ अब चुनावमा, किनभने सिङ्गो पार्टी चाहिँ नि चुनावमा होमिएको छ र विगतमा पनि राप्रपाले राम्रै मत ल्याएर चाहिँ नि राम्रै स्थानमा चाहिँ नि संसदमा प्रतिनिधित्व गरिराखेको हो र आफ्नो कार्यकालभरिमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार गर्यो, नियत खराब गर्यो भन्ने चाहिँ नि गुनासो कहीँ कहिले पनि कहीँ पनि आएन। त्यस कारणले चाहिँ नि राष्ट्रिय राजनीतिमा रहेका पार्टीहरू जति बदनाम भए त्यसको तुलनामा चाहिँ नि राप्रपा चाहिँ नि स्वच्छ छवि लिएर चाहिँ नि यो कार्यकाल सिद्ध्याएको छ। त्यसका
त्यही छवि देखाएर तपाईँहरू अहिले चुनावमा गइरहनु भएको छ भन्न खोज्नु भएको
अनि त्यो पनि हो, त्यो छवि पनि हो, किनभनेदेखि जनताले जुन ढङ्गबाट चाहिँ नि यहाँ देशमा चाहिँ नि भ्रष्टाचारहरू व्याप्त भएको छ, कुशासनहरू भएको छ, त्यसबाट चाहिँ नि वाक्क दिक्क भएर चाहिँ नि उनीहरू परिवर्तनको खोजीमा छन्। अब यो सन्दर्भमा चाहिँ नि परिवर्तनको चाहिँ नि सम्भाग को को हुनसक्छ भन्ने कुरामा चाहिँ नि अब एक दुईवटा शक्तिहरू मात्रै छ त्यहाँ, किनभनेदेखि त्यो राजावादी शक्ति, धर्म चाहिन्छ भन्ने शक्ति भने राप्रपा नै हो। र राप्रपाले चाहिँ नि तपाईँ एउटा कुरा तपाईँ नोटिस गर्नुहोस्, राप्रपामा चाहिने केही नेताहरू पञ्चायतकालदेखिको नेताहरू हुनुहुन्छ, पशुपति शमशेर, लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा, उहाँहरू भने चाहिँ नि आजसम्म त्यो यत्रो लामो राजनीतिक जीवनमा चाहिँ नि तपाईँले उहाँहरूले करप्सन गर्नुभयो, कुनै काण्ड गर्नुभयो, कहीँबाट चाहिँ नि भ्रष्टाचार गर्नुभयो भनेर चाहिँ नि कहिल्यै सुन्नु भएको छैन।
हो?
इभन राजेन्द्र लिङ्गदेनजी जुन अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ केही महिनाको लागि चाहिँ नि त्यो अब त्यो मन्त्री हुनुभएको थियो।
मन्त्री बन्नुभयो, सत्तामा पुग्नुभयो,
त्यो मन्त्री हुँदाखेरि उहाँले चलाएको मन्त्रालयमा कुनै त्यो ऊर्जा मन्त्रालयमा कुनै किसिमको चाहिने तलमाथि भएन, जबकि ऊर्जा मन्त्रालय भन्ने चाहिँ धेरै चलखेल हुनुपर्ने मन्त्रालय हो, तर राजेन्द्र लिङ्गदेनमाथि कुनै त्यस्तो आरोप लागेन। त्यस कारण मैले भन्नु खोजेको के भनेदेखि अहिलेको मूल एजेन्डा र जनताले चाहेको भन्ने कुरा चाहिँ नि भ्रष्टाचार विरोधी अभियान र सुशासन, यो दुईटा मेजर उसमा चाहिँ नि राप्रपा चाहिँ नि एकदम सही ठाउँमा छ। राप्रपामाथि कुनै किसिमको यस्ता आरोपहरू चाहिँ छैन
यही विषयहरू लिँदै तपाईँहरू चुनावमा गइरहनु भएको छ।
हो। होइन, हाम्रो एजेन्डाहरू पनि छ अर्को अब
जस्तो ठिक छ, त्यो एजेन्डाको बारेमा पछि आउँला, तर त्योभन्दा अगाडि भन्न मन लाग्यो मलाई कि प्रजातन्त्र दिवसको दिनमा पूर्व राजा ज्ञानेन्द्रको एउटा भनाइ आएको थियो,
हो
वर्तमान राजनीतिक प्रणालीभित्र, यो सिस्टमभित्र थुप्रै खराबीहरू छन्, ती खराबीहरूलाई नसच्याइकन चुनावमा जान हुँदैन थियो, सच्याएर मात्रै गइदिए हुन्थ्यो भन्ने पूर्व राजा ज्ञानेन्द्रको भनाइ आएको थियो।
हो
त्यसलाई तपाईँहरूको पार्टीले सहर्ष स्वीकार मात्रै होइन, समर्थन पनि गर्यो।
समर्थन पनि
तपाईँहरूको केन्द्रीय कमिटीको बैठकले पारित पनि गर्यो।
हो।
यसको मतलब यो चुनाव के अब नहुन सक्छ, नहुनेमा पनि शङ्का छ भनेर बुझ्ने हो?
होइन होइन, महाराज राजाको त्यो चाहिने जुन सन्देश आयो त्यसको मूल तत्व भने के भनेदेखि चुनाव भनेको चाहिने भावी दिनमा चाहिने सहज अवस्था निर्माण होस् भन्नको लागि हो नि। नयाँ चाहिने म्यान्डेट लिएर चाहिने जनप्रतिनिधिहरू संसदमा गइसकेपछि नयाँ ढङ्गबाट चाहिने त्यो संसदले काम गरोस् भन्ने हो नि। तर अहिले भइरहेको निर्वाचनमा तपाईँले हेर्नुभयो भनेदेखि अब बन्ने सरकार, अब बन्ने नयाँ संसदले सही ढङ्गबाट काम गर्छ, दिगो सरकार दिन्छ, स्थायी सरकार चाहिँ हुन्छ भन्ने उसमा चाहिँ कोही पनि आश्वस्त हुन सकिराखेको छैन।
पूर्व राजा ज्ञानेन्द्रले त्यो प्रणालीमा सिस्टमभित्र प्रश्न उठाउनु भएको छ के?
हो, त्यो त तपाईँको उनी हो नि। अब तपाईँ भन्नुहोस् न,
के होला त्यो भनेको के होला, अलिकति प्रश्न न।
होइन त्यो भनेकै चाहिँ के भयो भनेदेखि अहिलेसम्म यो जुन
के अहिलेको शासन व्यवस्था नै बेठिक छ, यसलाई चेन्ज गर्न, परिवर्तन गर्नुपर्छ भने हो अथवा के हो?
हो यो 46 साल यतादेखि नै जुन किसिमको चाहिने एउटा चाहिने अस्तव्यस्तता देशमा आयो त्यो त एकपछि अर्को गर्दै आयो। हरेक चाहिने सरकारको घटना चाहिँ भ्रष्टाचारमा लिप्त भएर गयो। सरकार बनाउने र गिराउने यही खेलमा मात्रै चाहिने यो लगभग 30-35 वर्ष चाहिने गएको छ। कुनै सरकार एक डेढ वर्षभन्दा बढी चाहिने टिकेको छैन। भन्दाखेरि यो अवस्थामा चाहिने किन यो अवस्था आइराखेको छ त? यो अवस्थालाई चाहिने सुधार गर्नको निम्ति त नयाँ संशोधन, नयाँ चेन्जेसहरू चाहिँ ल्याउनु पर्यो। किन यत्रो करप्सन चाहिने भइरहेको छ यहाँ, त्यसको लागि पनि गर्नु पर्यो। किन चाहिने तपाईँको वैदेशिक नीति, फरेन पोलिसी चाहिँ नि एकदमै विक भएर गएको छ। सारा विदेशीहरूबाट चाहिँ नि हस्तक्षेपहरू चाहिँ नि खुला रूपमा भइराखेको छ। यो सबै कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ नि कतिपय कुरा त अहिले यही सरकार, यही अहिलेकै वर्तमान राजनीतिक दलका नेताहरूले स्वीकार गरिसकेका छन् नि। राजनीतिक स्थायित्व चाहिँ नि भएन, यो सिस्टमको कमजोरीले भयो, करप्सन व्यापक भयो भन्ने कुरा त रियलाइजेसन यिनीहरूसँगै छ नि। त त्यो रियलाइजेसन भइसकेपछि र यो भनौँ न उसको ओलीजीको सरकार त त्यही घर उहाँहरूलाई चाहिँ सुधार गर्नुको निम्ति संविधान संशोधन गर्ने के के गर्ने भनेर बन्ने सरकार थियो नि, होइन?
यसभन्दा अगाडिको छ।
त्यो बन्ने सरकारले आखिर त्यो उसले जुन चाहिँ नि म्यान्डेट लिएर जुन कुरा गर्छु भनेर ऊ आएको थियो, केही पनि गरेन। अहिले राजाले भनेको कुरो त्यही हो नि, तपाईँले यथावत चाहिँ नि अहिले यो यथास्थिति नै बसेर चुनाव गराएर चाहिँ नि देशले निकास पाउँदैन, भोलि देशमा चाहिँ नि शान्ति आउँदैन, स्थिरता आउन सक्दैन। त्यस कारणले पहिला नै एउटा चाहिँ नि राष्ट्रिय सहमति बनाऊ चुनावभन्दा अगाडि कि जुन व्यक्ति चाहिँ सरकारमा गए पनि, जुन दल सरकारमा गयो भने पनि त्यसले चाहिँ नि त्यो सहमतिको पालन गर्नु पर्यो। जस्तो संविधान संशोधनको कुरा होला, हिन्दू राष्ट्रको कुरा होला, राजासहितको प्रजातन्त्रको कुरा होला, होइन, धेरै सेक्टरबाट उठिरहेको कुराहरू हो नि यो। अब यो कुरामा चाहिँ नि तपाईँ पहिले सहमति बनाउनु भयो भनेदेखि भोलि क्याबिनेट के अरे बन्ने संसदमा को एउटा लिमिटेसन हुन्छ, त्यो पहिला त्यो काम सकिएर मात्रै अनि अर्को काममा चाहिँ नि ऊ लाग्नु पर्यो, होइन? अहिले भएको समझदारी राजाले भन्न खोजेको त्यही हो, राजाको नियत पनि त्यही हो। तर यहाँ त्यसलाई चाहिँ गलत ढङ्गबाट चाहिँ अर्थ लगाइएको छ र राजाले भनेको कुरो चाहिँ हामीले गर्नु हुँदैन भन्ने चाहिँ राजनीतिक दलहरू
बुझ्न कस्तोमा बुझ्न आयो भने अहिलेको सिस्टम ठिक छैन, त्यसो भएको हुनाले चुनाव गर्न हुँदैन, यो सिस्टम ठिक बनाएर मात्रै चुनावमा जानुपर्छ है।
त्यो त केपी ओलीजी, शेरबहादुरजीहरूले नै रियलाइज गरेको कुरो होइन र। उहाँले संविधान संशोधन चाहिँ नि पहिलो ऊ राखेर चाहिँ नि सरकार बनाएको होइन, दुईजना लार्जेस्ट पार्टीले। उहाँले रियलाइज गर्नुभएको छ नि यो संविधानले काम गरेन, यसले स्थायित्व दिन सकेन, स्थिर सरकारै बन्न सकेन भन्ने त सबै उहाँले रियलाइज गर्नुभएको छ नि। राजासहितको प्रजातन्त्र, राजा पनि एउटा चाहिँ नि शक्ति हो यो देशको भन्ने कुरा त सबैले रियलाइज गरेको छ नि। राजा चाहिँ नि आउँदाखेरि एयरपोर्टदेखि चाहिँ नि निर्मल निवाससम्म मान्छे रिङ रोडभरि मान्छेहरू चाहिँ नि जमाउने किन? राजासँगको चाहिँ नि राजाको आवश्यकता महसुस गरेर त हो। राजा राजतन्त्र सके, राजसंस्था सकेपछि यो देशमा चाहिँ भएका यो व्यथितिहरू चाहिँ त्यसपछि सुरु भएका व्यथितिहरू हो।
मैले यहाँको ध्यान आकृष्ट गराउन खोजेको कुन चाहिँ तथ्यमा हो भने यो देश अब निर्वाचनमय भइसकेको छ, निर्वाचनमा गइसकेको छ, निर्वाचनबाट फिर्ता हुने किञ्चित सम्भावना पनि छैन। यस्तो बेलामा निर्वाचन हुँदैन कि भन्ने शङ्का जन्माउने ढङ्गले यस्ता भनाइहरू आउँदाखेरि निर्वाचन हुने वातावरणमा प्रतिकूल असर पर्ला, प्रभाव पर्ला भन्ने पनि विश्लेषण हो के?
तपाईँको भनाइ के हो यसमा?
होइन, खासमा चाहिँ के भनेदेखि तपाईँको अब अहिले निर्वाचनमा गइसकेपछि निर्वाचन भने प्रजातन्त्रको एउटा चाहिँ नि मेजर नर्म्समै पर्छ निर्वाचन, त्यो आवधिक निर्वाचन हुने।
एउटा प्रक्रिया नै हो यो भनौँ न।
अब यो चाहिँ विशेष अवस्थामा भएको निर्वाचन हो, होइन? राजाले चाहिँ नि यो निर्वाचन भइसकेपछि यत्रो लगानी गरेर निर्वाचन हुन्छ, यो निर्वाचन भएको फेरि 6 महिनापछि चाहिँ नि तपाईँ संसद विघटन गर्नुपर्ने अवस्था आयो, फेरि चाहिँ नि एउटा समूहले आन्दोलन गर्नुपर्ने अवस्था आयो भनेदेखि यो त सधैँ चाहिँ आन्दोलनकै उसमा जाने भयो नि त। त्यस कारणले राष्ट्रिय सहमति बनाएर एउटा सिस्टम निर्माण गरौँ, एउटा राष्ट्रिय सहमति बनाऊँ र त्यही सहमतिभित्र चाहिँ नि त्यो संसदभित्र भएका सबै शक्ति चाहिँ नि त्यसबाट जाउँ भनेर भन्या हो नि। अब राजाले भनेको चाहिँ नि त्यो कुरालाई चाहिँ नि उहाँहरूले गर्नु भएन भनेदेखि त फेरि अवस्था त त्यही हो नि। अस्तिको जे अवस्था आएको थियो त्यसमा त कुनै चेन्जेस भएको छैन, मात्र एउटा चुनाव हुन लाग्यो त हो नि।
यो चुनावभन्दा अगाडि यहाँहरूले सर्वपक्षीय सहमति भन्नुभएको छ, होइन?
हो हो
अब यो संसदीय प्रणालीमा अब यो चुनाव जित्ने सिटको गणना गर्ने त्यो गणितका आधारमा कुन पार्टी ठुलो, कुन पार्टी सानो, कुन पार्टीको वर्चस्व धेरै अथवा कम, यसरी आङ्कलन गर्ने संस्कार बसिसकेको छ।
हो,
तपाईँहरूको विश्वासको धरातल त्यति बलियो छ कि तपाईँहरूले सर्वपक्षीय सहमतिको माग गरेपछि होइन त्यस्तो खालको वातावरण पनि तयार भइदिएला के छ?
होइन, हामीले माग गरे होइन, यो राजाबाट माग भएको हो, होइन? राजा भने चाहिँ नि नेपालको एउटा दह्रो पावर सेन्टर हो, त्यो त हामीले समर्थन गऱ्यौँ।
होइन, यहाँहरूले पनि समर्थन गर्नुभयो, यसको मतलब होइन यहाँहरूले पनि यो मागमा अपनत्व जताइसक्नुभयो।
त्यस हामी के हो, होइन, यो त हामीले मात्रै होइन, सबै राजनीतिक दलले यसलाई स्वीकार गर्नुपर्छ। राजाले जुन राखेको प्रस्ताव हो त्यसलाई चाहिँ नि सबै राजनीतिक दलले समर्थन गरेर एउटा चाहिँ नि गोलमेज सम्मेलन जस्तो राखेर सर्वपक्षीय रूपमा ल अब यो चुनावी प्रक्रिया यस्तो यस्तो गराउने, भोलि गएर संविधान निर्वाचन संविधान सभा के अरे संसद भइसकेपछि संसदमा संविधान संशोधन गर्ने, संशोधनमा यो बुँदामा चाहिँ नि संशोधन गर्ने हुन्छ नि। जस्तो अहिले निर्वाचन प्रणालीहरूले गर्दाखेरि बहुमतको सम्भावनै छैन, जस्तो सरकार आए पनि एउटा बहुमतको सरकार आयो भनेदेखि त कमसेकम 5 वर्ष त्यसले ढुक्क चलाउँछ नि, अनि भोलि फेरि त्यसलाई चेन्ज गर्न सकिन्छ राम्रो काम।
अब सम्भव देख्नुहुन्छ यो कुराहरूलाई ट्याक्क मेन्टेन गर्न, व्यवस्थापन गर्न सम्भव देख्नुहुन्छ अब अहिले?
होइन, त्यो गर्नुपर्छ राजनीतिक दलहरूले। जसरी राप्रपाले त्यसलाई चाहिँ इमिडिएट रिस्पोन्स गर्यो, तुरुन्तै बैठक बसेर त्यसलाई चाहिँ नि सहमतिले चाहिँ नि समर्थन जनायो, त्यसै गरी अरू राजनीतिक पार्टीले पनि गर्नुपर्छ। त्यो गर्नुभयो भनेदेखि तपाईँको म्याच्योर्ड पोलिटिकल ऊ हुन्छ, एक्सन हुन्छ। होइन भनेदेखि त भोलि फेरि चाहिँ नि हङ पार्लियामेन्ट बन्छ, त्यो हङ पार्लियामेन्टमा चाहिँ नि माओवादीसँग कहिले रासोपाले गर्ला, कहिले काङ्ग्रेसले एमालेसँग गर्ला, यो स्वरूप चाहिँ त फेरि आइरहने भयो। अन्त तपाईँ यसैमा चाहिँ नि फेरि अर्को 5 वर्ष पनि चाहिने रुमलिरहन्छ। त्यस कारणले राजाले चाहिँ नि एउटा शुद्ध मनसाय राखेर देशमा एउटा शान्ति स्थापना होस्, स्थायित्व चाहिने होस् भनेर चाहिँ नि एउटा यो चाहिँ नि प्रस्ताव उहाँले राख्नुभयो। अब त्यसलाई राजनीतिक दलहरूले स्वीकार गरेनन् भनेदेखि त भोलि फेरि नयाँ परिस्थितिको निर्माण हुन्छ, जे पनि हुन सक्छ।
यहाँहरूले अँगाल्नु भएको राजनीतिक मुद्दाभित्रको एउटा प्रधान कुरा, एउटा मुख्य कुरा राजासहितको शासन व्यवस्था, राजासहितको प्रजातन्त्र, राजाको अभिभावकीय भूमिका, होइन?
हो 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 हो
यो यहाँहरूले अँगाल्नु भएको मुख्य विषय, राजनीतिक विषयको मुख्य विषय।
हो हो
र यसबाहेकका अन्य दलहरू जो संसदीय व्यवस्था प्रणालीमा शासनमा उक्लाँदै ओर्लाँदै गरेर आइरहेका छन्, उहाँहरू फेरि तपाईँहरूको ठ्याक्कै विपरीतमा, राजा हुनु हुँदैन भन्ने विपक्षमा।
हो
यो हुनुपर्छ र हुनु हुँदैन भन्ने कुराको पक्ष र विपक्षको कुरा जो छ नि, तपाईँहरू त्यो राजालाई प्रमुख अभिभावकीय भूमिका सहित स्थापना गरेर त्यो ढङ्गको राज्य व्यवस्था प्रणाली स्थापना गर्ने अवस्थाको सम्भावनाको हामी कति निकट पुग्यौँ, कति सम्भावना छ भनेर ठ्याक्कै वस्तुगत रूपमा भन्ने कुराहरू, विषयहरू, शब्दहरू तपाईँहरूसँग केही छ अहिले?
एकदमै छ। तपाईँले चाहिँ यो भन्नुहोस् न, यो 62 पछि 62को आन्दोलन पश्चात जब चाहिँ नि गणतन्त्रको स्थापना भइसकेपछि देखि अहिलेसम्म जुन किसिमको माहौल त्यो बेला चाहिने माओवादीको चाहिने आन्दोलनले क्रिएट गरेको थियो नि, त्यो त बिस्तारै बिस्तारै समाप्त भएर गयो नि। गणतन्त्र चाहिने फाप छैन यो देशमा भन्ने कुरा चाहिँ त आम जनतामा चाहिने धेरै ठुलो सङ्ख्यामा जनताहरूमा चाहिने त्यो गइसकेको छ। राजनीतिक पार्टीहरू पनि, राजनीतिक पार्टीभित्र पनि अब कुरा उठ्न थालेछ कि हेड अफ the state भनेको चाहिँ नि राजा नै हुँदाखेरि बेस हुन्छ भन्ने कुरो चाहिँ नि राजनीतिक पार्टीका नेताहरूमा पनि यो कुराहरू बहस सुरु भइसकेको छ पार्टीभित्र पनि। अर्को तपाईँ यही जेन्जी आन्दोलन 24 गतेको, भाद्रको 24 गतेको बेलुका कमल थापाजीले धेरैचोटि भनिसक्नु भएको छ, राति 11 बजे मलाई चाहिँ नि दुईटा प्रमुख नेताहरूले मलाई चाहिँ नि राजालाई टेक ओभर गर्नु लाउनु पर्यो, राजालाई चाहिँ नि स्थापित गर्नु पर्यो, भोलि भोलि नै गर्नु पर्यो, होइन भनेदेखि ढिलो हुन्छ भनेर मलाई चाहिँ नि फोन गरेर चाहिँ नि भन्नुभयो भनेर उहाँ भन्नु। यो बदलेको परिस्थिति हो नि। आखिर त्यो चाहिँ नि नेताहरूमा पनि त अब त्यो किनभनेदेखि यत्रो चाहिँ नि त्यो त्रासहरू क्रिएट भयो त्यो दिन 24 गतेको दिन सबै असुरक्षित भयो। प्रधानमन्त्री त भागेर हिँड्नु पर्यो, राष्ट्रपतिको चाहिँ नि क्वार्टर त चाहिँ नि जलाउने भइसकेपछि प्रधानमन्त्री भागा किन भन्दाखेरि चाहिँ नि त्यो क्वार्टरमा चाहिँ नि हमला हुन्छ भनेरै लिएर गयो नि आर्मीले, होइन? अब त्यो चाहिँ त्यस्तो अवस्था क्रिएट हुँदाखेरि चाहिँ नि त्यो बेला सबैले रियलाइज गरे नि, यो बेलामा एउटा चाहिँ नि राज संस्था मात्रै भएको भए पनि राज संस्थाले चाहिँ नि टेलिभिजनमा बोलिदिँदाखेरि चाहिँ आम जनतामा चाहिँ नि एउटा भर ठेक चाहिँ नि हुन सक्थ्यो। अहिले त पोलिटिकल लिडर त सबै बदनाम भए, कसैमाथि जनताको विश्वास छैन, अनि कसले भनेको चाहिँ नि जनताले टेर्ने? कमसेकम एउटा चाहिँ नि यस्तो व्यक्ति त हुनु पर्यो जसले भनेको चाहिँ नि आम जनताले चाहिँ नि विश्वास गरोस्। त्यो भने राज संस्था मात्रै हो नि। त्यो दुईटा नेताले चाहिँ नि राजालाई स्थापित गर्नु पर्यो भनेकै कारण के हो भनेदेखि राजा आएपछि चाहिँ नि यो आन्दोलन साम्य हुन्छ भन्ने मनसायले नै हो नि।
तपाईँको भनाइबाट यो नयाँ कुरा आयो कि अब जेन्जी आन्दोलनपछि, जेन्जी आन्दोलन भनेको यो यो विषयका लागि यो यो अवस्था सिर्जना गर्नका लागि गरिएको भन्ने एक थरी तर्क छुट्टै छ। तपाईँको भनाइ के रह्यो भने जेन्जी आन्दोलनपछि अब यो सबै कुरो सम्हाल्नका लागि राजा सक्रिय हुनुपर्छ भन्ने
होइन, मैले तपाईँलाई खालि तपाईँले जुन चाहिँ नि राज संस्थाको अवस्था के छ तपाईँहरूको के भन्दाखेरि मैले भने परिस्थिति त्यसरी डेभलप भएर गयो होइन।
त्यही त नि।
आम जनताले पनि चाहिँ नि बिस्तारै चाहिँ नि महसुस गरे कि राजा नहुनाले देश चाहिँ नि भाँड भैलो भयो भनेर जनताले पार्टीभित्र पनि, राजनीतिक पार्टीहरूभित्र पनि चाहिँ नि राज संस्था त चाहिने रहेछ भन्ने चर्चा चाहिँ नि छलफल सुरु हुन थाल्यो। अर्कोतिर चाहिँ नि राजनीतिक दलका शीर्ष नेता दुईजनाले चाहिँ नि कोले जुन फोन संवाद चाहिँ कमल थापाजीसँग गरे त्यसले त त्यो रियलाइजेसन सबै तहमा भइसक्यो भन्ने कुरा देखायो नि। अब त्यसकारण चाहिँ नि राजाले जुन चाहिँ नि सन्देश दिनुभएको छ त्यो सन्देशको महत्त्व चाहिँ यसैबाट हुन्छ। हेर्नुहोस्, तपाईँले चाहिँ नि लास्ट कस्टोडियन एकजना चाहिँ नि हेड अफ the state जसले भन्दाखेरि चाहिँ नि सारा देशवासीले कुरा सुन्नुहोस्, त्यो संस्था चाहियो हो नि।
तपाईँको दाबी यो हो कि अहिले वर्तमान संसदवादी दल, ठुला दलका ठुला ठुला नेताहरूले जेन्जी आन्दोलनपछि राजालाई टेकओभर गर्न रिक्वेस्ट गर्ने ढङ्गले कुरा आएको,
जेएनजीहरूले होइन, पछि पछि
जेन्जी आन्दोलनपछि पछि ठुला दलका ठुला नेताहरूबाट राजाले टेकओभर गर्नुपर्छ भन्ने ढङ्गले कुरा आएको, प्रस्ताव आएको कारणले राजाको उपादेयता ठिक छ, फिट हुन्छ यहाँनिर भन्ने तपाईँको तर्क हो।
हो एकदमै त्यही नै भनिरहेको छौँ हामीले। चाहिँ यो 64 साल जबदेखि गणतन्त्र भयो नि, हामी राप्रपा नेपालमा थियौँ, हामीले त्यो कुरा उठाएकै त्यो बेलादेखि हो। किनभने राजा भनेको एउटा चाहिँ नि राष्ट्रिय एकताको प्रतीकको रूपमा हो। राजा भन्नाले राजाको अगाडि मुसलमान, हिन्दू, गुरुङ, तामाङ, शेर्पा कोही चाहिँ नि सबै बराबर हो राजाको रूपमा चाहिँ। उसले चाहिँ छुट्टा छुट्टै वर्गको, छुट्टा छुट्टै समुदायको प्रतिनिधित्व गर्दैन। उसले चाहिँ उसको अगाडि सबै समान हुन् र त्यो वर्गले पनि चाहिने यो राजा भने चाहिँ सबैको साझा हो भन्ने उसले महसुस गरिराखेका
त्यो त यहाँले भन्नुभयो जस्तै कुरा त वर्तमान राजनीतिक प्रणालीमा पनि छ त। नेपाली जनता सार्वभौम सत्ता हुन्छन्, सबै बराबर हुन्छन्, राज्यले सबैलाई बराबर रूपमा हेर्छ, त्यसरी नै व्यवस्थापन गर्छ भनेर भनेकै छ त, होइन?
अनि भनेका छन्, तर त्यो व्यवहारमा देखिएन। त्यही भएर त यो जेन्जी आन्दोलन भयो नि।
यस्तो आन्दोलन कसै कल्पना गर्नुभएको थियो? यस्तो आन्दोलन नेपालमा हुन्छ? फेरि पहिला पहिला आन्दोलन के हुन्थ्यो भने काठमाडौँमा चाहिँ नि केन्द्रित हुन्थ्यो। अधिकारीभरिबाट चाहिँ मान्छे आयो, यहाँ 2-4 दिन आन्दोलन गर्यो, 10-15 दिन आन्दोलन गर्यो, अनि सत्तामा भएको शासकहरूलाई चाहिँ घेराउ गर्यो। आन्दोलन चाहिँ नयाँ आन्दोलन भनेर भने के अरे जनान। यो अहिले त तपाईँको देशव्यापी रूपमा गाउँ गाउँमा टोल टोलमा मान्छेहरू चाहिँ इन्भल्भ भएको छ।
भन्नाले यहाँको विश्लेषण यो भदौ 23 र 24 गते भनौँ न, 24 गते त अलि ठुलो नोक्सानी पनि भयो, 23 गते पनि नोक्सानी भयो। यो भदौ 23 र 24मा जुन जेन्जी आन्दोलन भयो नि, यो जेन्जी आन्दोलनपछि राजा सहितको शासन प्रणाली स्थापना गर्ने भन्ने विषय अझै अझै पुष्टि भएको छ।
हो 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 हो।
यहाँको विश्लेषण त्यो हो।
किन भएको छ भनेर भन्छु भनेदेखि तपाईँको 23-24 गते राष्ट्रपति त यहाँ जिउँदै थिए नि, प्रधानमन्त्री त जिउँदै थिए नि, उनीहरूले राष्ट्रको नाममा सम्बोधन गरेन नि, किनभने उहाँहरूले बोलेको कुरालाई जनताले सुन्नेवालै थिएन। आर्मीको चिफले बोल्नु पर्यो होइन?
अब अहिले यहाँलाई म के, यहाँलाई पनि जानकारी छ, मैले भनिरहनु पनि परेन कि तपाईँहरू राजासहितको शासन व्यवस्था भन्नुहुन्छ र संसदमा प्रतिनिधित्व गर्ने ठुला दलहरू धेरैजसो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा आधारित दलहरू भन्छन्। अब यो हटाइसकेको राजा फेरि फिर्ता ल्याउने किमार्थ सम्भावना छैन, हुनै सक्दैन। उहाँहरूले सार्वजनिक रूपमा सुरुदेखि अहिलेसम्म जहिले पनि भन्दै आएको कुरा, हामीले सुन्दै आएको कुरा यो हो। तपाईँहरू भन्नुहुन्छ राजा सहितको, उहाँहरू भन्नुहुन्छ राजा सहितको सम्भवै छैन, राजा ल्याउनु सम्भवै छैन। यो दुईवटा कुरा ठ्याक्कै मिलेन के। जब दुई कुरा मिल्दैन नि अब तब त्यहाँनिर टकराव हुन्छ।
त्यो
नेपाली राजनीतिले निकास पाउने कसरी होला?
अहिले मिल्दै मिलेन भन्ने नि भन्नै होइन। यो भन्दा त यो राजनीतिक एजेन्डाहरू त तपाईँको कसरी उसमा जान्छन् भनेदेखि यसको एउटा पिरियड हुन्छ। हेर्नुहोस्, तपाईँलाई आज भने जस्तै चाहिने स्विच दबाउने बित्तिकै बत्ती बल्ने र निभ्ने भन्ने कुरा चाहिने आज राजा आउने भोलि जाने भन्ने हुन्न नि। यसको त धेरै लामो चाहिने प्र्याक्टिसहरू भइराखेको हुन्छ। जस्तो राज संस्थालाई पनि यत्रो वर्ष चाहिने राज संस्था नेपालमा रह्यो, त्यसको पछाडि पनि धेरै ठुलो चाहिने इतिहास छ यहाँ, कसरी राजा भयो, त्यसको राजाको डिफ्रेन्ट सेक्टरहरूले चाहिँ उसलाई सपोर्ट गरिराखेको हुन्छ।
ठिक छ, त्यो इतिहास त्यसको आफ्नै ठाउँमा।
त्यस्तै गरेर यो 64 पछि जब गणतन्त्र आयो नि, त्यही बेलादेखि राज संस्था चाहिन्छ भन्ने बिउ त हामीले रोप्यौँ नि, तत्कालीन राप्रपा नेपालले रोप्यौँ। राप्रपा नेपाल 64मा हामी चाहिने पुरै छरपष्ट भएको राप्रपा नेपाल, संसदमा 4वटा सिट भएको राप्रपा नेपाल 70को चुनावमा जाने 25 सिटमा पुग्यो होइन। यो संविधान निर्माण गर्दाखेरि यो संविधानमा भएको व्यवस्थाले देशलाई स्थायित्व दिँदैन, देश समृद्ध हुँदैन, देशमा अस्थिरता हुन्छ भनेर नै हामीले चाहिने यो संविधान निर्माण गर्दाखेरि अन्तिममा चाहिने हामीले यो संविधानको विपक्षमा मत दियौँ। 25वटा मत त मलाई याद होला, 25वटा मत चाहिँ नि यो संविधान निर्माण गर्दाखेरि विपक्षमा मत परेको थियो। त्यो 25वटा भने राप्रपा नेपालकै थियो। हामी त्यो बेलादेखि यो एजेन्डालाई बोकेर हिँडिरहेछौँ। त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक भइसक्यो। हिजो मैले सुन्दै थिएँ डाक्टर भोला रिजालजी राज संस्था चाहिन्छ भनेर भन्न थाल्नु भएको छ होइन। डाक्टर दीक्षित जो चाहिँ नि त्यो 46 के अरे 62को आन्दोलनमा चाहिँ निकै सक्रिय भएको व्यक्ति अहिले राजा चाहिन्छ भन्दै हुनुहुन्छ। परिस्थिति धेरै चेन्ज भएर आएको छ कि, किनभने राजा नभएपछि यो देश चाहिँ भार भैलो भयो भन्ने कुरा चाहिँ आम बुद्धिजीवीहरूले चाहिँ अब बुझ्दै गएको अवस्था छ। अब तपाईँको चाहिँ के भनेदेखि त्यो कुरालाई राजनीतिक दलले स्वीकार गरेन, त्यो कुरालाई चाहिँ आफ्नै अडानमा मात्रै बसिरह्यो भनेदेखि फेरि ठुलो दुर्घटना हुन्छ। त्यो दुर्घटना हुँदाखेरि चाहिँ नि दुर्घटनाले चाहिँ फेरि उहाँलाई आज त्यो अवस्थामा पुर्याएको छ, फेरि अर्को दुर्घटना भयो भने उहाँहरू समाप्त हुनुहुन्छ।
यहाँहरूले यस्तो तर्क गरिरहँदा अब अहिलेको शासन प्रणाली, अहिलेको शासन व्यवस्था भनेको त भोट दिने, चुनाव लड्ने होइन, संसदमा आफ्नो बहुमत सिद्ध गर्ने अथवा धेरै सिट ल्याउने होइन, अनि आफ्नो मेजोरिटीको आधारमा सरकार बनाउने, यो नै त हो यो प्रणाली होइन।
हजुर, हो हो हो।
संसदमा अधिक सिट जितेर आफ्नो प्रणाली लागू गर्ने, संसदमा बहुमत ल्याउने अवस्था त राजाको पक्षमा हिँडिरहेका तपाईँहरूको अवस्था राजनीतिक अवस्था त छैन। यहाँहरूले भनिरहनु भएको यो भनाइ, राजा सहितको शासन प्रणाली स्थापना गर्ने भनाइ, यस अर्थमा धेरै नजिक त छैन होला, निकै टाढै छ होला। यसरी बुझ्दा के हुन्छ?
होइन,
किनभने आफ्नो मेजोरिटी नभइकन आफ्नो कुरा लागू गर्न त नमिल्ने भयो नि त, होइन?
तपाईँ यदि प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ भने राज संस्था ल्याउने कि नल्याउने, हिन्दू राष्ट्र ल्याउने कि नल्याउने भन्ने कुरा सामान्य मुद्दा होइन। यो राष्ट्रिय बहसको विषय हो, राष्ट्रिय मुद्दा हो। यो राष्ट्रिय मुद्दाको बारेमा चाहिँ नि यही संविधानमा उल्लेख छ, चाहिँ नि जनमत सङ्ग्रह गरेर त्यसलाई चाहिँ नि निर्कुल गर्न सकिन्छ भनेर यही संविधानमा व्यवस्था गरेको छ। हामीले त उहाँहरूलाई भनिरहेको छौँ, धेरैचोटि हामीले भनिसक्यौँ कि जनमत सङ्ग्रह गर्नुहोस्। जनमत सङ्ग्रह गरेर चाहिने आम जनताले चाहिने होइन राष्ट्र संस्था अब चाहिँदैन, हिन्दू राष्ट्र पनि चाहिँदैन भनेर चाहिने आम जनताले भन्यो भनेदेखि हामी पनि स्वीकार गरौँला। प्रजातन्त्रको हामी पनि एउटा प्रजातन्त्रका संवाहक हौँ, प्रजातन्त्रको चाहिने उसलाई नर्म्सलाई मान्ने मान्छे हौँ। यदि चाहिने आम जनताले चाहिने ल हुँदैन भनेर भनेपछि हामी पनि त्यसलाई स्वीकार गरौँ। तर तपाईँ यत्रो 250 भन्दा बढी वर्षदेखिको चाहिने नियमित निरन्तर रहेको राज संस्थालाई तपाईँले हटाइदिँदाखेरि जुन चाहिँ त्यो भ्याकम क्रिएट भयो नि देशमा, राज संस्थाले चलाइरहेको देश, राज संस्था भइरहेको देश जब राज संस्था भएन भनेदेखि चाहिँ नि त्यसको ठाउँमा आएको राष्ट्रपतिले त्यो भ्याकमलाई क्रिएट उनी उ गर्न सकेन, भ्याकमलाई समाप्त गर्न सकेन। त्यो भ्याकममा जुन भ्याकम जुन क्रिएट भयो, त्यही भ्याकम क्रिएट भएपछि तपाईँको विदेशी हस्तक्षेप पनि भयो, आन्तरिक गिजोली पनि, आन्तरिक रूपमा पनि धेरै चाहिँ नि उहरू आए, भ्रष्टाचार व्यापक रूपमा बनेर गयो, अनियमितता व्यापक रूपमा गयो, शासन कुशासनमा गयो। यो सबै त्यो भ्याकम जुन भ्याकम क्रिएट भयो त्यही भ्याकमको उपजहरू हो यो। त्यस कारणले हामीले भन्यौँ कि तपाईँलाई यदि तपाईँ जे के अरे प्रजातन्त्रको नर्म्स मान्नुहुन्छ भनेदेखि आउनुहोस् न त, राजा चाहिने कि नचाहिने भनेर जनमत सङ्ग्रह गरौँ, हिन्दू राष्ट्र चाहिने कि नचाहिने भनेर जनमत सङ्ग्रह।
यहाँले यो छलफल गर्ने, प्रस्ताव राख्ने हदसम्म त यो कुरा भन्नुभयो, होइन?
हो हो
तर मैले फेरि पनि जोड्न चाहेँ कि वर्तमान राजनीतिक अवस्था छ नि, अल्पमत र बहुमत, यो प्रणाली अन्तर्गत त होइन, यो विषय लागू गराउनका लागि, गर्न बाध्य पार्नका लागि, गर्नै पर्छ भन्ने परिस्थिति जन्माउनका लागि सम्भावना अलिक टाढा हो कि मैले भन्न खोजेको थिएँ।
होइन, सम्भावना हिजो जति टाढा थियो अब त्यति टाढा छैन। मैले भनेको कुरा त्यही हो।
मतलब दूरी अलिक घट्दैछ हो।
64मा चाहिने जुन किसिमबाट आन्दोलनको रापतापबाट आएर चाहिने माओवादीले गणतन्त्र घोषणा गर्यो, त्यति बेला कसैले कुरा उठाएन नि। हामी चाहिने केही त्यो राप्रपा नेपालका केही व्यक्तिहरूले चाहिँ नि मात्र कुरा उठायो, न त भने यत्रो हिन्दू राष्ट्र भइरहेको देशमा हिन्दू राष्ट्रको उसलाई हटाइदिँदाखेरि चाहिँ नि कोही हिन्दूवादी नेताहरू सडकमा आएन नि, होइन? त्यति बेला हामीले मात्रै बोल्यौँ। हामीले रोपेको बिउ अब अहिले त्यो झाँगिरे आयो। यसको प्रमाण तपाईँलाई चाहिने डाक्टर भोला रिजाल र डाक्टर चाहिने दीक्षितले जुन अहिले राज संस्था चाहिन्छ अब यो देशमा भनेर भनिराख्नु भएको छ, उहाँ जस्तो धेरै मान्छेले यो कुरो भन्नु।
यहाँले यो हिन्दू राष्ट्रको कुरा उठाउनु भयो, म एकैछिन छुन चाहन्छु। यो चुनावी विषयमा हामी फेरि फर्केर आउँछौँ। राज्य कुनै धर्मको हुँदैन, होइन, कुनै धर्म नियन्त्रित हुन हुँदैन, राज्य स्वतन्त्र हुनुपर्छ र त्यो राज्यभित्रका सबै जनताहरू आफ्नो इच्छा अनुसारका धर्म मान्न स्वतन्त्र छन्। त्यसैले यो राज्य धर्मनिरपेक्ष हो। यो राज्यले कुनै पनि धर्मको पक्ष लिँदैन, कुनै पनि धर्मसँग सापेक्ष छैन, राज्य स्वतन्त्र हो, जनताले आफ्नो खुसी अनुसार धर्म मान्छन्, त्यसका लागि राज्यले सहजीकरण गरिदिने हो भन्ने सिद्धान्तका आधारमा नेपाल धर्मनिरपेक्ष घोषणा भएको हो। अब तपाईँहरू भन्दै हुनुहुन्छ त्यस्तो गर्न हुँदैन, यसलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ। हिन्दू राष्ट्र घोषणा गरेपछि बल्ल समभाव आउँछ, सबैलाई बराबर ट्रिट गरिएको भन्ने हुन्छ भन्नुहुन्छ। यहाँ त हिन्दू बाहेकका थुप्रै धर्म सम्प्रदायहरू पनि छन्।
तपाईँ गरेपछि तपाईँलाई
एकछिन एकछिन म भन्दैछु, ती सबै सम्प्रदाय, ती सबै धर्म मान्ने, विश्वास गर्ने समुदायलाई यो सिङ्गो नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिदिँदा न्याय हुन्छ कि यो धर्मनिरपेक्ष सबैले आफ्नो ढङ्गले धर्म मान्नुहोस् भन्दा त खुला गरिदिँदा न्याय हुन्छ?
होइन 64 साल अगाडि जब चाहिँ नि धर्मनिरपेक्षता घोषणा गरियो, त्योभन्दा अगाडि के यहाँ अरू धर्महरू थिएन?
थियो?
त्यो धर्ममाथि कसैको आक्रमण थियो?
थिएन,
राज्यले कुनै फरक व्यवहार गरेको थियो?
थिएन, अहिले पनि छैन नि त।
थिएन नि, अहिले पनि छैन नि, होइन? अनि तपाईँले किन हिन्दू राष्ट्रको त्यो अवस्थामा तपाईँको 94% चाहिने
अहिले धर्मनिरपेक्ष छ।
यो बुद्धिस्ट र हिन्दू गरेर चाहिँ नि 81% हिन्दू बस्ने यो देश होइन मा तपाईँले हिन्दू राष्ट्र हुँदाखेरि तपाईँलाई के आपत्ति भयो, जबकि राज्यले तपाईँलाई कुनै गरेको छैन। र हिन्दू राष्ट्र भनेको त तपाईँलाई यहाँ कुनै चाहिँ वेदबाट, वेदको आधारमा, धार्मिक परम्पराको आधारमा चाहिने सत्ता चलाउने भनेको त होइन नि। एउटा राष्ट्रको पहिचानको रूपमा होइन 81% जनताको चाहिने सम्मानको लागि, पहिचानको लागि यसलाई हिन्दू राष्ट्र बनाऊँ भने हो। होइन भनेदेखि शासन सत्ता त चाहिँ उसले गर्छ नि, संविधानबाट चल्छ नि। संविधान त कुनै धार्मिक उसबाट, हामीले इस्लामिक राष्ट्रहरूमा जसरी इस्लामिक कानुनहरू हुन्छ त्यस्तो हिन्दू ल बनाएर यहाँ राज्य सञ्चालन गर्ने भनेर बनाए त होइन नि।
तर अहिले धर्मनिरपेक्ष भनिए पनि संविधानमा घुमाउरो पाराले हिन्दू राष्ट्र नै छ, स्वीकार्नुहुन्छ?
त्यही त, किन त्यो चोर बाटो जाने भने, चोर बाटो किन जाने तपाईँ?
खुल्लम खुल्ला भनिदिने
त्यसलाई चाहिँ नि खुलो कुरा भन्नुहोस् न। हिन्दू तपाईँको अहिले भारतकै उदाहरण लिनुहोस् न, भारतमा तपाईँको लगभग 71% हिन्दूहरू बस्छन् त्यहाँ होइन। अहिले चाहिँ नि तपाईँको धेरै ठुल्ठुला हिन्दू मुस्लिमका चाहिँ नि दङ्गाहरू भारतमा भएको छ। आन्तरिक रूपमै पनि अहिले कैयौँ करोड, लाखमा मात्रै होइन करोडमा जाने जनताहरू आन्तरिक रूपमा विस्थापित छन्, आफू आफ्नो वासस्थलमा बस्न सकेका छैनन्, त्यहाँ जानै सक्दैन है।
हो
त्यहाँका पपुलेसन किन त्यो भइरहेछ त? त्यहाँ हरेक वर्ष चाहिँ नि दङ्गा हुन्छ, धर्मनिरपेक्ष त छ नि त्यहाँ, तर किन त्यो भइरहेको छ? यो के कारणले भइरहेछ? त्यो 71% जनताले आफू चाहिँ सुरक्षित महसुस गरिरहेको छ। उसले आफू चाहिँ आफ्नो स्वाभिमान उसले चाहिँ देखाउन सकिरहेको छैन। हामी 71% छौँ चाहिँ त्यही पाकिस्तानमा चाहिँ नि 80% मुस्लिम, 80% भन्दा अलिक कमै छ मुस्लिम छ, त्यो इस्लामिक राष्ट्र भनेर घोषणा गरेका छ। त्यहाँको चाहिँ हिन्दूहरूले त्यसलाई स्वीकार गरेका छन्। धेरै धेरै ठुलो सङ्ख्यामा मुस्लिम छन्, त्यस कारणले मुस्लिम राष्ट्र भएमा हामीलाई केही आपत्ति भएन, हाम्रो पनि मन्दिर छ, हाम्रो पूजाआजा गर्न पाइन्छ, हामीले आफ्नो धर्म मान्न पाएपछि हामीलाई पुगिहाल्यो। किन हामीले चाहिँ यो उ गर्ने? उसमा त हिन्दू र मुसलमानको दङ्गा चाहिँ पाकिस्तानमा त छैन नि, तर इन्डियामा छ। त्यहाँ मुस्लिम पनि सुरक्षित छैन, हिन्दूहरू पनि चाहिँ सुरक्षित छैन।
भन्नाले नेपाललाई हिन्दू राज्य घोषणा गर्ने भनेको पहिचानको सवालको लागि मात्रै हो।
हो, तपाईँको 81% जनताको सम्मानको लागि र तपाईँको एक सुन्नुहोस् न,
त्यसो भनेको त फेरि हाम्रो सङ्ख्या धेरै छ, हाम्रो माग सुन्नुपर्छ भन्न खोजेको होइन र फेरि।
त्यो पनि भने होइन, हामीले त्यो भनेकै त्यो त संविधान मान्छे छ, त्यो संविधानले चल्ने देश हो नि। तपाईँले जाने हिन्दूलाई ऊ दिएर कोटा सिस्टम लागू गरेर हिन्दूलाई चाहिँ बढी अवसर दिने, अरू धर्मलाई नदिने भन्ने हुन्छ र? त्यो त चाहिँ नि शासन सत्ता त संविधानबाट सञ्चालन हुन्छ नि। यो त खालि पहिचानको लागि राखेको हो। विश्वमा 1 अरब 20 करोड चाहिने हिन्दूहरू छ। पहिला पहिला मान्छे इन्डियामा जाँदाखेरि ए हिन्दू राष्ट्रका आदमी नेपालीहरूलाई त्यही सम्मान गरेर हेर्थे त्यहाँ। अहिले पनि तपाईँ जानुहोस् त्यहाँ नेपालीहरू पनि, मै अमेरिकाको चाहिँ त्यो टेक्सासमा भएको एउटा हिन्दू मन्दिर छ, ठुलो मन्दिर छ, त्यहाँ जाँदाखेरि त्यहाँको मान्छेले चाहिँ नि अब नेपालबाट आएको भनेपछि हिन्दू राष्ट्रको कुरा गरेर मलाई विशेष किसिमबाट भित्र लिएर गएर
अहिले यहाँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विभिन्न ठाउँमा भन्नुहुन्छ, अहिले पनि भनिरहनु भएको छ कि वर्तमान राज्य प्रणालीसँग हाम्रो विमति छ, सहमति छैन, हाम्रो मुद्दाहरूलाई उपयोग गर्ने अवसरको रूपमा यो निर्वाचनलाई लिएका छौँ भन्ने छ। त्यही हो।
त्यही हो। किनभने अब संविधान हामी संविधानलाई मानेको छौँ हामीले।
जस्तो यहाँलाई स्मरण छ, पञ्चायतकालमा 46 भन्दा अगाडि तत्कालीन कम्युनिस्टहरूले, त्यति बेला कम्युनिस्टहरूले जनपक्षीय उम्मेदवार उठाउँथे होइन।
हजुर, हो
हामीले शासन सत्ता हातमा लिन सक्ने अवस्था छैन, तर पनि जनताको मत लिएर, जनपक्षीय उम्मेदवारको रूपमा जनताको मत लिएर संसदमा यो पञ्चहरूको पञ्चायती व्यवस्थाको ढ्याङ्ग्रो ठोक्नुपर्छ होइन, भण्डाफोर गर्नुपर्छ भनेर उनीहरूले त्यो पञ्चायती सत्तालाई सदुपयोग गर्दै चुनावमा जान्थे।
हो,
ठ्याक्कै त्यस्तै अवस्था अहिले तपाईँहरू राजावादीहरूको हो।
होइन होइन, तपाईँले मैले अघि नै भने नि, जुन बेला संविधान निर्माण भयो त्यो संविधान निर्माण गर्दाखेरि हामीले विपक्षमा मत हाल्यौँ राप्रपा नेपालले।
तत्काल, होइन, त्यो हालिसक्यो।
त्यो त हो, त्यो त जगजाहेरै छ।
तर संविधान निर्माण भयो होइन, 2/3 भन्दा बढीले चाहिँ निर्माण गर्यो। अब हामी त्यो संविधान सभामा हामी त गेम खेल्न गएका थियौँ, हामी त हाम्रो एजेन्डा चाहिँ स्थापित गर्न गएका थियौँ, तर हामीसँग 25 सिट मात्रै भएकोले हामीले त्यो गर्न सकेनौँ, हामी हार्यौँ त्यहाँ।
औपचारिक रूपमा सत्य पुगेन,
अब हारिसकेपछि गेम खेल्न जाने अनि गेम जितेपछि मात्रै त्यो गेमलाई मान्ने, मान्यता दिने, हारेपछि नदिने भन्ने हुन्छ।
हुँदैन हुँदैन,
हामीले त्यही नर्म्सलाई स्वीकार गरे, हार स्वीकार गरे हो।
हारे पनि हार स्वीकार्नुपर्छ।
हामीले चाहिने त्यहाँ आफ्नो दर्ज गऱ्यौँ हाम्रो फरक मत, त्यहाँ सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा राख्यौँ, राजासहितको प्रजातन्त्रको कुरा राख्यौँ, यो सङ्घीयता देशको लागि ठिक छैन, यहाँ चाहिँ नि स्थानीय स्वायत्त शासन प्रणाली चाहिँ बलियोसँग स्थापित गर्नु पर्यो भनेर यो कुराहरू हामीले लिखित रूपमा त्यो हाम्रो दर्ज छ त्यो पार्लियामेन्टमा, संविधान सभामा त्यो हामीले चाहिँ एजेन्डा चाहिँ फरक मत राखेर त्यसपछि मतदानमा गएर हामीले फरक मत हाल्यौँ। अब अहिले हाम्रो त्यो एजेन्डा त त्यही हो नि, पार्टीले त त्यो राप्रपा नेपाल अनि फेरि राप्रपा मिलेपछि एजेन्डा त्यही भएर आयो। अहिले चाहिने भनेको राजेन्द्र लिङ्गदेनजीले भनेको त्यसैको निरन्तरता।
अब हामी चुनावी प्रसङ्गतिर लागौँ। तपाईँहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको सबै निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। तपाईँहरूको चुनावी प्रतिस्पर्धा कोसँग हो?
यस्तो छ हेर्नुहोस्, अहिलेको यो चुनावी प्रतिस्पर्धा भनेको दुई तिन ढङ्गबाट हेर्न सकिन्छ। पुरानो पहिलाको जुन चाहिने ठुलो शक्ति भन्ने काङ्ग्रेस, एमाले र माओवादी होइन, यो अस्तिको जेएनजीको विद्रोह नै यही तिनवटा शक्तिको विरुद्धमा भयो होइन। खास गरी चाहिँ तपाईँले हेर्नुभयो भने त्यो बेलामा जुन जुन नेताहरूका आक्रमण भयो त्यो चाहिँ काङ्ग्रेस, एमाले र माओवादीकै नेताहरूलाई अधिकांश टार्गेट गरियो। त्यसबाट पनि थाहा हुन्छ कि त्यो आन्दोलन चाहिँ उहाँहरूकै विरुद्धमा आयो। अब अहिले देशव्यापी रूपमा चाहिँ नै यो शक्तिको विपक्षमा चाहिँ नै जनमत छ। अब अहिले चाहिँ एउटा नयाँ नयाँ त होइन, पुरानै हो, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। त्यो जेएनजीको चाहिने ऊ कतिपय चाहिने त्यसले पनि लिन सक्छ होइन। र अर्को त्यसको प्रबल दावेदार भनेकै राप्रपा हो। राप्रपा जसले फरक मत लिएर राष्ट्रिय राजनीतिमा यत्रो लामो अवधिदेखि
जेन्जी आन्दोलनको समर्थन अथवा त्यो आन्दोलनबाट प्राप्त शक्तिलाई केही केही रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ, अधिक रूपमा राप्रपाले लिन्छ भन्ने तपाईँको विश्लेषण हो।
राप्रपामा जान सक्छ, किनभनेदेखि विकल्प खोजिरहेको हो नि, नयाँ पुस्ताले विकल्प खोजिराखेको छ नि,
अहिले राप्रपा विकल्प दिन सक्षम छ।
एकदमै सक्षम छ। त्यही भएर त राप्रपा अहिले चाहिने विकल्प दिन्छु भनेर चाहिने अगाडि बढिराखेको हो र त्यो विकल्प दिनको निम्ति आफ्नो एजेन्डाहरूलाई अगाडि सारिराखेको छ। स्थायित्वको, देशमा स्थायित्वको लागि चाहिने तपाईँको चाहिने यो एजेन्डाहरू अगाडि ल्याएको हो नि। यो एजेन्डा तपाईँले लागू गर्नुभयो भनेदेखि देशमा एउटा चाहिने स्थायित्व चाहिने देशमा आउन सक्छ। अहिले कतिपय चाहिने एजेन्डाले पनि धेरै, अब जस्तो तपाईँ भन्नुहोस् अहिले रौतहटमा ठुलो ऊ भइरहेको छ, राइट भएको छ हिन्दू मुस्लिमको। मैले जुन भने नि इन्डियामा जुन दुवै वर्ग चाहिने सशङ्कित छ, हिन्दू पनि सशङ्कित छ, मुस्लिम पनि सशङ्कित छ। त्यही अवस्था त्यहाँ पनि हो। सामान्य एउटा घटनालाई जन्ती गइराखेको यस्तै सानो घटनालाई लिएर चाहिँ नि त्यहाँ त्यत्रो घटनाहरू भयो, गाडी मोटरसाइकलहरू जलिराखेको छ। यो भएकै कारण त्यसैले हो। तपाईँले चाहिने हिन्दू राष्ट्र बनाइदिनु भयो भनेदेखि हिन्दू राष्ट्रभित्र त सबै शक्ति पछि अटाउँछ नि।
हामी यो चुनावी प्रसङ्गमै केन्द्रित रहौँ कि जेन्जी आन्दोलनले भनेको थियो यो मुलुकबाट भ्रष्टाचारको समूल अन्त्य गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको निर्वाचन हुनुपर्छ, संविधान संशोधन पनि गर्नुपर्छ भन्ने खालको उनीहरूको माग अलिक चर्को सुनिन्थ्यो।
हो
मद्रो मद्रो मागहरू अरू पनि थिए होला, तर चर्को बढी मात्रामा यही सुनिन्थ्यो।
हो,
ठ्याक्क तपाईँहरूले ठ्याक्क यसलाई क्यास गर्ने प्रयास गर्नुभएको त होइन कि जेन्जी आन्दोलनले राजा सहितको शासन प्रणाली ल्याउन भनेको छ भनेर क्यास गर्न खोज्नु भएको त होइन?
अनि त्यो एजेन्डा हामीले होइन, जेएनजी आन्दोलनको चाहिने नर्म्स नै एउटा के थियो भनेदेखि देशमा स्थायित्व भएन। स्थायित्व नभएको कारणले चाहिँ नि व्यापक भ्रष्टाचार भयो, सुशासन भएन भनेर भन्यो भने त्यो सुशासनको निम्ति त्यही सन्दर्भमा चाहिँ नि राप्रपाले पनि जुन सुरुदेखिको एजेन्डा भने नि, मैले अघि नै पनि भने, करप्सनको विरुद्धमा चाहिने करप्सनको आरोप हाम्रो पार्टीको नेतालाई कसैलाई पनि छैन। जबकि यति लामो कार्यकाल अब 9 चोटि 10 चोटि मन्त्री प्रधानमन्त्री भएका मान्छेहरू छन्। पशुपतिजी, लोकेनजी त अब 3-4 चोटि मन्त्री प्रधानमन्त्री,
भन्नाले राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेताहरू निष्कलङ्क छन्।
एकदमै त्यो चाहिने हामीले त्यो गर्न सक्छौँ, त्यो ठोकुवा गर्न सक्छौँ। त्यो अवस्थामा अहिले जेएनजीले जुन सुशासनको कुरा गरिरहेका छ, सुशासन भनेको त इमान्दार नेताहरू भयो भने नै सुशासन आउने हो।
जरुर जरुर।
त त्यस कारणले उहाँहरूको जुन सेन्टिमेन्ट हो त्यो सेन्टिमेन्टमा त राप्रपा पनि चाहिने एउटा वैकल्पिक शक्ति भइहाल्छ नि। उहाँहरूले पनि त हेरिराख्नु भयो होला नि राप्रपामा भएका व्यक्तित्वहरूको अनुहार, उहाँहरूको चाहिने इमेज, उहाँहरूले हिजो मन्त्री पद हुँदाखेरि के के गर्नुभयो सबै उहाँहरूले त मूल्याङ्कनमा होला नि। त्यस कारणले मैले भने त्यो मत चाहिँ हामी कहाँ आउन सक्छ।
भनेपछि जेन्जी आन्दोलनको मत, त्यसको भाव, त्यसको समर्थन राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गरेपछि ठुला भनिएका एमाले, काङ्ग्रेस, तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, यिनीहरूसँग
यिनीहरू त डिफेन्सिभ भइसक्यो नि। तपाईँले हेर्नुहोस् न,
खासै प्रतिस्पर्धा छैन भन्न खोज्नुभयो भने।
जिल्लाहरूमा हेर्नुभयो भनेदेखि यिनीहरू डिफेन्सिभ भइसके। हामीले भ्रष्टाचार गरेका छैन, कसैले पत्याउँदैन। ओलीजीले भनेको कुरा पत्याउँछ कुनै जनताले? तपाईँ हेर्नुहोस् सोसियल मिडिया, ओलीजीले एउटा कुरा बोल्यो भनेदेखि त्यसलाई मजाक बनाएर चाहिँ नि भाइरलै बनाइदिन्छ। अब त्यस कारण उहाँहरू त डिफेन्सिभ भइसक्नुभयो, काङ्ग्रेस, एमाले, माओवादी तिनटै शक्ति। किनभने यो बिचमा त यिनीहरू यही तिनजनाको चाहिँ नि रजगज भयो नि, एकपछि अर्को चलखेल गर्ने त उहाँहरू नै तिनजना हो। अब उहाँहरू डिफेन्सिभ भइसक्नुभयो, त्यो आन्दोलन नै उहाँहरूको विरुद्धमा थियो। त्यस कारणले मैले भने अहिलेको चुनावमा उहाँहरू चाहिँ नि को त्यही पहिलेको चाहिँ अवस्था रहन्छ भन्ने कुरामा अब मलाई त कतापि विश्वास छैन। हेरिराख्नुहोस् न तपाईँ
भनेपछि अबको यो चुनावपछि अबको राजनीतिक दृश्यमा राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक शक्तिको रूपमा उदाउँछ भन्ने तपाईँको दाबी हो।
राष्ट्रिय अब तपाईँ हामीले चाहिँ अहिले हेरिराखेकै छौँ नि, राप्रपा र रासोपाको चाहिँ नि चुनावी माहौल र काङ्ग्रेस, एमाले, माओवादीको चुनावी माहौल हेर्दै हुनुहुन्छ। अब हाम्रो केन्द्रीय अध्यक्ष चाहिँ जिल्ला जिल्ला घुमिराख्नु भएको छ। एमाले जस्तो पार्टीको चाहिँ नि अध्यक्ष आफ्नो क्षेत्र पनि छोड्न सकिराख्नु भएको छैन, निस्कन सकिराख्नु भएको छ। गगनजी पनि आफ्नै क्षेत्रलाई कन्सन्ट्रेट हुनुहुन्छ, किनभने यति ठुलो थ्रेट उहाँलाई भइसक्यो कि उहाँहरू अब चाहिँ आफ्नै चाहिँ नि पहिला अस्तित्व कायम गर्नको निम्ति उहाँहरूलाई धौधौ छ। त्यस कारणले मैले भने अब अहिले राजेन लिङ्गदेलजी जिल्ला भ्रमणमा हुनुहुन्छ, पुरा तराई एरिया चाहिँ
उहाँ आफ्नो निर्वाचन क्षेत्रका अलावा जिल्ला भ्रमणमा हुनुहुन्छ।
उहाँलाई थ्रेट छैन। उहाँ हिजो जुन चाहिँ किसिमबाट चाहिँ नि एमालेसँग चाहिँ नि गरेर साँठगाँठ गरेर उहाँ त्यो बेलामा जित्नुभयो, अहिले उहाँलाई त्यो आवश्यकतै छैन। उहाँले यति कामहरू गर्नुभएको छ कि त्यो मतहरू चाहिँ नि तपाईँको हिजो परेको मतहरू उहाँलाई आज पनि पर्छ।
अब तपाईँको व्यक्तिगत सक्रियताको बारेमा थोरै छुन चाहेँ।
हजुर
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेताहरूमध्येको एक कमल थापाको दाहिने हात भएर सक्रिय राजनीति गर्नुभएको मान्छे होइन?
हो
उहाँको चाहिँ तपाईँ एकदम निकटतम विश्वास पात्रको रूपमा सक्रिय भूमिका निर्वाह गर्नुभएको मान्छे। अर्को सक्रिय विश्वास प्राप्त स्वर्गीय चन्द्रबहादुर गुरुङ पनि हुनुहुन्थ्यो, उहाँ दिवंगत भइसक्नुभयो। यो सन्दर्भमा उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ होइन? र एकजना तपाईँ कमल थापाको राइट ह्यान्ड भएर काम गर्नुभएको। अब अहिले कमल थापालाई काठमाडौँ 5 मा जिताउने, अब चुनाव हार्छु भनेर त को चुनाव लड्छ र होइन, जिताउने भन्ने नै हो। तपाईँहरूको त्यो जिताउने आइटमहरू, उपायहरू, योजनाहरू छोटोमा बताइदिनुहोस् न।
होइन।
यस कारणले हामी कमल थापालाई जिताउँछौँ, कमल थापाले जित्नुहुन्छ भन्ने तपाईँको भनाइ।
अब यसपालि कमल थापाले 5 नम्बरबाट निश्चित रूपमा चुनाव जित्नुहुन्छ। त्यसका आधारहरू छन्। पहिलो आधार 64 सालको प्रतिकूल अवस्था, 64 सालको निर्वाचनमा त्यो प्रतिकूल अवस्था जब कि हामी यो चक्रपथ चोकभन्दा दायाँ बायाँ कहीँ जान सक्थेनौँ, त्यो अवस्थामा चाहिँ नि हो।
तपाईँहरू एकदमै खुम्चिनु परेको अवस्था थियो।
त्यो बेलामा चाहिँ नि कमल थापाजी यहीँबाट लड्नु भएको थियो, झन् 4000 मत ल्याउनु भयो। र त्यो चाहिँ नि धेरैले चाहिँ त्यो बेला उहाँको जमानत जफ्त भयो भनेर नि हल्ला गरे यहाँ माओवादी काङ्ग्रेसहरूले, तर उहाँको जमानत जफ्त भएको थिएन।
4000 मत उहाँले ल्याउनु भएको थियो। मैले त व्यक्तिगत रूपमा त्यही बेलादेखि चाहिँ कमल थापालाई भनेको थिएँ कि तपाईँ चाहिँ नि यही क्षेत्र कन्सन्ट्रेट गर्नुहोस्, यो एकदमै चाहिँ नि उर्वर हुन्छ त हाम्रो लागि, किनभने यो क्षेत्रमा हाम्रो अनुकूलको चाहिँ नि भूगोल छ, यो पपुलेसन चाहिँ नि हाम्रो अनुकूलको पपुलेसन चाहिँ को बसोबास यहाँ छ भनेर उहाँलाई मैले भने हो। तर उहाँले चाहिँ नि अब सधैँ राजनीति गरिराखेको आफ्नो जिल्ला छोड्न गाह्रो हुन्छ मान्छेलाई, त्यस कारणले उहाँले चाहिँ नि त्यो गर्नु भएन। अब यसपालि उहाँले चाहिँ नि निर्णय गर्नुभयो यहाँबाट चुनाव लड्ने। अहिले म चाहिँ नि म भर्खर यो बिचमा बाहिर पनि थिएँ, विदेशतिर थिएँ र म यहाँ आइसकेपछि अहिले उहाँसँग म उ गरिराखेको छु। र म आफै पनि पहिला त्यो 74को चाहिँ मेरो अनुभवले म क्षेत्रमा चाहिँ घुमी पनि राखेको छु। मेरा धेरै इष्टमित्र साथीभाइहरू पनि छन्। र अहिलेको अवस्थामा तपाईँको व्यक्तिगत रूपमा हरेक इन्डिभिजुअल मैले भेटेको चाहिँ नि धेरैजसो मानिस चाहिँ नि कमल थापा जस्तो मान्छे चाहिँ नि जानुपर्छ। कमल थापा एउटा फरक मतको चाहिँ नि प्रतिनिधित्व गर्दाखेरि पनि संसदमा यो विचार पनि चाहिँ संसदमा पुग्नुपर्छ भन्ने मान्यता यहाँ यो क्षेत्रको बुद्धिजीवीहरूको आम रूपमा चाहिँ त्यो मान्यता छ। आम जनताले पनि चाहिँ नि यत्रो भ्रष्टाचार र कुशासनको अवस्था जुन छ देशमा, त्यसलाई हेरेर चाहिँ नि कमल थापालाई आजसम्म कुनै भ्रष्टाचार 9 चोटि सायद उहाँ मन्त्री भइसक्नुभयो, मन्त्री उप प्रधानमन्त्री भइसक्नुभयो, कुनै पनि कुनै कार्यकालमा पनि उहाँलाई चाहिँ नि भ्रष्टाचारको आरोप छैन अहिलेसम्म।
उप प्रधानमन्त्री लगायत प्रधानमन्त्री
भन्दाखेरि यत्रो चाहिँ नि उ गर्ने मान्छे त्यो नै एउटा चाहिँ नि ठुलो क्वालिफिकेसन भइसक्यो पोलिटिकल लिडरको। यहाँ चाहिँ तपाईँको अन्य लिडर हेर्नुहोस् त, त्यो एक वर्ष चाहिँ मन्त्री भए हुँदैन त कैयौँ चाहिँ भ्रष्टाचारका चाहिने आरोपहरू उनीहरूको उपरमा लागिराखेका हुन्छ। तर कमल थापामाथि छैन नि, पशुपति शमशेरमाथि छैन, डाक्टर के अरे लोकेन्द्रबहादुर चन्दमाथि छैन। त्यस कारणले मैले भने कमल थापा एउटा चाहिँ नि पोस्चर चाहिँ इमान्दारिताको एउटा पोस्चर हो। र भोलि चाहिँ नि चुनाव हुँदाखेरि मलाई लाग्छ अत्यधिक बहुमतले, मैले भने नि एउटा जेएनजी आन्दोलनको पनि ऊ चाहिँ नि उहाँप्रति चाहिँ नि सेन्टिमेन्ट चाहिँ नि छ।
सेन्टिमेन्ट्स।
मैले त त्यो उहाँसँग हिँड्दाखेरि चाहिँ नि घर दैलोमा म पनि हिँडेको छु। त्यहाँ हामी घर दैलोमा जाँदाखेरि जुन किसिमबाट रिस्पोन्स गर्छ नि पब्लिकले, त्यसबाट थाहा हुन्छ नि यसले भोट दिन्छ कि दिँदैन भनेर, धेरै हदसम्म थाहा हुन्छ। हेर्नुहोस्, जसरी चाहिँ नि हामी त्यहाँ जाँदाखेरि जनताले जसरी चाहिँ आएर हात मिलाउन आउँछन्, ल शुभकामना छ बधाई छ भन्ने दिन आउँछन्, त्यो भित्री मनबाट दिएको कुरा हो।
यही बिचमा छोटोमा छुन चाहे कि तपाईँहरू अहिले मतदाताकोमा जाँदाखेरि के के भन्दै हुनुहुन्छ, आफ्नो एजेन्डाहरू के के भन्दै हुनुहुन्छ? घोषणापत्रको बारेमा त लामो व्याख्या गर्न नभ्याइएला होइन, छोटोमा संक्षेपमा बताइदिनु न।
होइन, हामीले भनेकै यही हो नि, हाम्रो एजेन्डाहरू सर्वविदित छ। हामी संसदमा गएर यो एजेन्डा स्थापित गर्नलाई प्रयास गर्ने हो।
राजासहितको शासन व्यवस्था,
र मूल कुरा चाहिँ नि यो भ्रष्टाचार निर्मूल गर्ने र सुशासन दिने, यो अहिलेको चाहिँ नि मूल नारै हुन्छ।
यसमा मतदाताको राम्रो रेस्पोन्स प्राप्त भएको छ भन्ने तपाईँको भनाइ हो।
राम्रो रेस्पोन्स छ, राम्रो रेस्पोन्स छ र उनीहरूले विश्वास पनि गरिरहेका छ। किनभनेदेखि त्यो कुरा कसले भनिरहेको छ भनेदेखि कमल थापाले भनिरहेको छ, जो चाहिँ 9 चोटि मन्त्री हुँदाखेरि चाहिँ एउटा पनि गम्भीर आरोप चाहिँ ऊमाथि छैन भ्रष्टाचारको, होइन। ऊ चाहिँ पञ्चायतकालमा पनि मन्त्री भयो, बहुदलमा पनि भयो, यो गणतन्त्रमा पनि मन्त्री भयो, पटक पटक मन्त्री हुँदाखेरि पनि भ्रष्टाचारको चाहिँ नि आरोप उनीमाथि छैन। उनले कुशासन गर्यो भन्ने सरुवा त्यो गृहमन्त्री हुँदाखेरि पनि उनले चाहिने सरुवा बढुवा गर्दाखेरि भ्रष्टाचार गर्यो भन्ने कुनै कहिले पनि कुरा आएको छैन। भन्दाखेरि यो सुशासनमा चाहिने भ्रष्टाचार विरोधी चाहिने जुन देशमा हावा चलेको छ, त्यसको लागि त फिट व्यक्ति भनेको कमल थापै हो नि।
ठिक छ। अहिले यो चुनावी माहौलकै बिचमा यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यो समय र संवाद उपलब्ध गराउनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले तपाईँले सबै नेपाली जनताले चाहे जस्तो यो देशको शान्ति, अमन चैन, विकास, समृद्धि सबै प्राप्त होस्, यो निर्वाचनले त्यस्तो अवस्थाको सिर्जना गरिदियोस्, हामी सबै कामना गर्न चाहन्छौँ। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।